आज चाहिँ हिसाब गर्ने हो भने आज लाखौँ मजदुरहरू छन्, त्यसमा आबद्ध लाखौँ व्यवसायीहरू छन्, तर चाहिँ खोइ यसको चाहिँ व्यवस्थापन सरकारले गर्न सकेको। मलाई लाग्छ यो जुन व्यवसायिक सङ्घ संस्थामा सञ्चालन भएको अवस्थामा यो हामी थियौँ, त्यतिखेर सरकारले सिन्डिकेट भन्यो, सिन्डिकेटको आरोप लगाएर सङ्घ संस्था खारिज गर्नुपर्छ भन्यो, तर सङ्घ संस्था खारिज गरेर सरकारले के नीति ल्यायो त? प्रहरीले सडक आतङ्क जुन भइरहेको छ, ट्राफिक प्रहरीले सडकमा चाहिँ जसरी चाहिँ जरिवानाको नाममा चाहिँ आज गाडीहरूलाई के अरे चाहिँ जरिवाना गर्ने, गाडीहरूको के अरे चाहिँ लाइसेन्स, चालकको लाइसेन्स के अरे चाहिँ उ गर्ने, के अरे चाहिँ लगेर राखिदिने, अनि तपाईँको चाहिँ गाडीहरूलाई चाहिँ लगेर थुन्ने खालको जुन आतङ्क छ, त्यसै गरी अब यो हाम्रा जुन चालकका लाइसेन्सहरू निलम्बित गर्ने कुराहरू भएको छ, यस्ता कुरा तुरन्त रोकिनुपर्छ भन्ने हाम्रो माग हो। त्यसै गरी तपाईँको चाहिँ यो जुन जरिवाना कानुन के अरे जरिवाना सम्मत गर्दै ट्राफिक प्रहरीको अत्याधिक रकम असुली जुन भइरहेको छ, यसलाई बन्द गर्नुपर्छ। आज जरिवानाको नाममा हिजो 500 रुपियाँ हुन्थ्यो भने आज 1500 रुपियाँ, न्यूनतम जरिवाना 1500 राखिएको छ। त्यसरी चाहिँ यो जुन व्यवसाय र मजदुरहरूलाई आतङ्की बनाएको छ, यो सबै कुराहरूलाई लिएर आज के अरे चाहिँ नेपाल मजदुर सङ्गठन
कुन नियम कानुनमा हामी अडिग छौँ र हामी कुन नियम कानुनका अधीनमा रहेर हामी गाडी सञ्चालन गर्दछौँ। सवारी ऐन 2049 अन्तर्गत रही हामीले आफैले अनुशासित भएर गर्नुपर्ने आफ्नो दायित्व छँदैछ। तथापि जो अहिले चाहिँ राज्य आतङ्कको कुराहरू आइरहेको छ, त्यसका लागि नेपालभित्र रहेका सबै सङ्गठनहरूले चाहिँ आह्वान गरेको आन्दोलन कार्यक्रमलाई एकबद्धता छँदैछ। त्यसपछि पनि यहाँ सवारी चालकमा के निवेदन गर्न चाहन्छु भन्दाखेरि अहिले मात्र कतिपय कुराहरू चाहिँ चालकको लापरवाही नहुँदा हुँदै पनि 7 महिना 21 दिनमा 20 दिनमा मात्र एकजना चालक छुटेको छ। 79 3 4 गते बाँसगढीमा दुर्घटना भएको गाडी 2582 नम्बरमा ठगन चौधरी जेल चलान भई हिजो मात्र 7 महिना 20 दिनमा छुटेको छ। त्यो किन छुट्यो भन्दाखेरि उसको कुनै लापरवाही थिएन, तर ट्राफिक स्केचले गर्दा त्यो गाडी चालक चाहिँ दोषी ठहरेर पूर्वपक्षको लागि थुनामा राखेर त्यसलाई पुरा क्लियर गर्दै गर्दै गर्दा हिजो मात्र फैसला भएर उसले चाहिँ हिरासत मुक्त हुनुभयो उहाँले। त्यसै कारणले म यहाँलाई के निवेदन गर्छु, अहिले मात्र यहाँ 4 रुपियाँ भाडाको वृद्धि बढीको कुरा आयो, यसमा अलिअलि हामीले पनि कुरा बुझ्नु जरुरी छ। हामीले 4 रुपियाँ भाडामा बढी लियौँ।
खल्तीमा नहुने हो, बिलबुकमा चाहिँ हामी छुट्ने हो भने कुनै न कुनै बहानामा अहिले हामीलाई ट्राफिक उल्लङ्घन गरेको नियममा बैङ्कमा भल्चर भरेर सुरुकै अवस्थामा 1500 जरिवाना गर्नुपर्छ। यहाँको ट्राफिक मुखदर्शक बनेको छ, यहाँको जिल्ला प्रशासन मुखदर्शक बनेको छ र अहिले शिक्षा लाइनमा हेर्नुहुन्छ भने टिकट हामीले कहाँनिर पेसेन्जर उतार्ने, कहाँनिर पेसेन्जर झार्ने भन्ने कुरो छैन। काठमाडौँबाट पेसेन्जर बोकेर ल्याउँछु, घरकै छेउमा उतार्नुपर्छ। त्यहाँ आइडी चेकिङ छ भने ट्राफिकले तपाईँले यहाँ ट्राफिक नियम उल्लङ्घन गर्नुभयो, ल ल्याउनुहोस् तपाईँको कागजात भन्छ। कमसेकम पेसेन्जरलाई कहाँ कुन ठाउँबाट चढ्ने, कुन ठाउँबाट ओर्लाउने अहिलेसम्म यो सरकारले व्यवस्था गर्नुपर्छ कि गर्दैन? त्यसकारण हाम्रो भनाइ के हो भने।